Welcome छ हजुरलाई मेरो भ्लग। र आज चाहिँ फ्ल्याङ नुडल्स बनाउँदैछु। के के भेज एड गरेको छु यहाँ हेर्न सक्नुहुन्छ। Baby corn, napa cabbage, green yellow zucchini, oyster mushroom, button mushroom, red yellow green bell pepper, spring onion, red cabbage। प्राउन्सको बनाउने वाला छु। प्रोसेसिङ हल्का लामो छ गाइस, र भिडियो चाहिँ पुरै वाच गरिदिनु होला है।
हेलो एभ्रिवान, सो आज चाहिँ नयाँ ट्राई गरेको हामीले है फ्ल्याङ नुडल्स। उसमा चाहिँ यसरी कर्नफ्लोर लाउनु पर्ने हुन्छ।
कति सजिलो तरिकाले होटल या रेस्टुरेन्टमा चपस्टिक हुन्छ। नुडल्सको माझमा चपस्टिक दुईटा यसरी हाल्नुपर्छ। तातो तेल पार्नुहोस् र यसरी माथिदेखि ओइल ड्रप गर्नुहोस् है। फाइनली मेरो फ्ल्याङ नुडल्स हैन, यहाँ हेर्न सक्नुहुन्छ फ्राई भइसकेको छ र प्लेटमा राख्दैछु। र बहुत दिनको बादमा फेरि आज नयाँ रेसिपी ट्राई गर्दैछु। मजा लागिरहेछ है गाइस हेर्नुको लागि। कस्तो लाग्यो तपाईहरुलाई? ल अब ढिला नगरी फ्ल्याङ नुडल्सको ग्रेभी बनाउने हो गाइस। पानी मजाले गरम गरेर त्यसको जति पनि भेजिटेबल यसरी बोइल गर्नुपर्ने हुन्छ है गाइस, 2-3 मिनट।
ओलिभ ओइल हालेर त्यसको ग्रेभी बनाउँदैछु। फर्स्ट हाल्नुपर्ने हुन्छ ओलिभ ओइल। कराई मजाले ततायो।
म चाहिँ गार्लिक एड गर्छु है, तपाईहरु चाहिँ के एड गर्नुहुन्छ त्यो मलाई थाहा छैन। र भेजिटेबललाई यसरी मजाले एकछिन सते गरौँ है। अब एड हुनेछ स्टक वाटर। अब एड हुनेछ ओस्टर सस, एड हुँदैछ अरोमेट पाउडर, व्हाइट सल्ट र त्यसपछि मैले एड गरेँ हल्का डार्क सोया सस। अब एड हुनेछ कर्नफ्लोर। हल्का थिक गर्नु पर्यो नि त गाइस है। अब प्रेजेन्टेसन गर्ने हो, हल्का ग्रिन लेटुस मजाले प्लेटमा मिलाउनु। एड हुनेछ गाइस तातो तातो ग्रेभी, यहाँ हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो गाइस मेरो फ्ल्याङ नुडल्स? राम्रो लाग्यो कि लागेन कमेन्ट गर्नुहोस्। चारैतिर मैले बनाएको ग्रेभी यसरी हाल्दैछु। के मजाले तातो तातो धुवाँ उडिरहेछ। भिडियो पुरा हेर्नु है गाइस। र यो चाहिँ मैले ट्राई गर्नुको लागि बनाएको हो गाइस, गेस्टको लागि होइन है। र फ्ल्याङ नुडल्स यसरी बन्छ होइन र गाइस? सो फाइनली मेरो रेडी भयो। यहाँ हेर्न सक्नुहुन्छ प्रेजेन्टेसन कस्तो लाग्यो तपाईहरुलाई, क्वालिटी प्रेजेन्टेसन है। र आजको भिडियो चाहिँ यति नै। Thank you for watching Kamal Rai vlogs.